दर्शकबिन, यति बेला यहाँ सोलिङ गर्ने काम पनि सकिनै लाग्यो। आज माननज्यूले पनि तपाईँलाई चाहिँ एउटा पुरो फोटो राखेर चाहिँ स्ट्याटसै लेखेर चाहिँ मिस you Prasadji भनेर भनिराख्नु भएको
म त हजुर, म त बिहानदेखि
थियो। गरिराख्नु भएको छ, कठोर मेहनत परिश्रम गरिराख्नु भएको छ।
होइन, यहीँ बाँध्दा भयो नि त।
सुन्ने गरी मन्त्र जप्नु पर्यो।
यो पक्रेर उता दिनु
अनि यहाँनिर चाहिँ यता।
ल ल दर्शकबिन, अन्तत यो 3 लेयरमा दक्षिणपट्टिको जगमा रड बुन्ने काम पनि फाइनली सकिएको छ साथीहरू। अब के गर्ने हो त? पानी बाहिर परिराखेको छ, कुन क्षेत्रमा चाहिँ अब काम गर्ने हो त भन्ने विषयमा पनि यति बेला तपाईँहरूलाई म जानकारी गराउँछु है साथीहरू। अब प्रसाद सर, अब यतापट्टिको काम सकियो, अब के गर्ने होला?
अब यहाँनिर हामी सोल सुरु गर्ने, त्योभन्दा पहिला बेसमा अलिकति धुपबाती यहाँको रीतिरिवाज अनुसार होइन, जङ्गली देवी देवता, हामी प्रकृति पूजक होइन, सिमे भूमि प्रकृति पूजक सबै देवी देवता होइन, जो पनि होस् होइन, सबैलाई मान्ने, सर्वधर्म मान्ने मान्छे, त्यो भएर चाहिँ अलिकति पूजाआजा गरेर चाहिँ सुरु गर्नु पर्ने।
यहाँको सिमे भूमि
धुपबाती लिएर आउँदैछ, आजदेखि सुरु गरिहाल्ने।
ए
यतापट्टि रड बुन्ने काम भइहाल्यो होइन।
सकियो यता।
अब यहाँदेखि तलदेखि पहिले भोलिदेखि यहाँ डाइरेक्ट हामी चाहिँ उ गर्छ, ढलाइ हान्छौँ पुरै डाइरेक्ट कङ्क्रिट ढलाइ सुरु हुन्छ।
ढलाइ हुन्छ, कङ्क्रिट ढलाइ हुन्छ यहाँ। ओहो,
36वटा रड लाग्दो रहेछ। हामी पनि इन्जिनियर जस्तो डाइरेक्सन दिँदैछ, जहाँ नाप्यो त्यहाँ बान्ने ठडाउने काम होइन।
हजुर
दुईजना दुईजना इन्जिनियर छ हामीसँग।
हजुर।
र फ्रन्ट लाइनको जो यो छ हाम्रो फाउन्डेसनमा चाहिँ आज पूजा गरेर फेरि सुरु गरिहाल्ने। हुन त बिहानै गर्नु पर्थ्यो, त अब इभिनिङ टाइममै पनि गर्नु पऱ्यो भनेर चाहिँ गर्ने अवसर।
यो लट्ठा पारी लाने काम चाहिँ के भइराखेको
लट्ठा अलिक पानी आइरहेछ आज। यो चाहिँ खासमा कम थोरै मान्छेले, मान्छे नभएको होइन, हामी श्रमदाता छौँ धेरै नै, तर पनि थोरै मान्छेले र थोरै बलले टेक्निकले कसरी तर्छ भनेर बिहान हामीले ट्रायल गरेको, एकदम आरामले गयो क्या, इजिली हो।
छौँ? हजुर, सक्सेस भयो।
तपाईँले रिपोर्टिङ गर्नुभयो नि होइन, मेरो इजिली भयो।
गरे
अब हामीले सक्सेस भइसक्यौँ। पानी आएर चिप्लो चिप्लो छ र अनि हामीले चाहिँ रोकेर पानी आएर छ नि त, तिरपाल लाएर पनि कामहरू रोकेका छैनौँ हामी कहिले पनि।
हजुर
र पारीको अहिले छ नि त्यो बेस, त्यो पनि टावर बनाएको छ, त्यो चाहिँ क्युरिङको लागि टाइम दिएको छ क्या।
हजुर हजुर
त्यहाँनिर पनि काम भयो भने अलिकति त्यसलाई चाहिँ अलिकति दाहिने बायाँ अलिकति त्यसलाई चाहिँ असर पर्छ भनेर त्यसलाई चाहिँ पानी खुवाउने काम भइरहेछ। अब चाहिँ यतातिर फोकस गर्छौँ, त्यतापट्टि अलिकति एक दुई दिन त्यसलाई चाहिँ अलिक सुक्ने क्युरिङ गर्ने टाइम गरौँ भनेर चाहिँ इन्जिनियर साहबलाई मैले सल्लाह सुझाव दिएँ र त्यही अनुसार काम भइरहेछ।
हजुर
हाम्रो चाहिँ फेरि एक आफ्नो सल्लाह, इन्जिनियरले के भन्दैछ, हामीले के भन्दैछौँ होइन, त्यो अनुसार ट्याक ट्याक सबैको सल्लाह सुझाव र निष्कर्ष, टेक्निकल चिज त उहाँहरूकै मान्नै पर्छ होइन। त्यो भएर कतापट्टि प्यारिटीमा काम गर्ने, कहाँ गर्ने भन्ने चाहिँ फेरि हामी श्रमदाता, अगुवा श्रमदाताले पनि भनेको कुराहरूलाई चाहिँ अमल गर्नुहुन्छ उहाँहरू।
तपाईँ अनवरत रूपमा चाहिँ दार्चुलाको काममा खटिराख्नु भएको छ होइन, फ्रन्ट लाइनमा बसेर।
हजुर,
यहाँ सजिलो छैन, जसरी बाहिरबाट हेरिन्छ र तपाईँको भूमिमा भन्दा बाहिरबाट हेरिन्छ त्यो सजिलो देखिन्छ होइन।
हो छैन।
आज माननज्यूले पनि तपाईँलाई चाहिँ एउटा पुरो फोटो राखेर चाहिँ स्ट्याटसै लेखेर चाहिँ मिस you Prasadji भनेर भनिराख्नु भएको थियो।
म त हजुर, म त बिहानदेखि यतै छु होइन, यहाँ क्युरिङ गर्नु बसेको थिएँ, बिस्कुट र कोक मारेर खाएँ त साथीले तल नेट चलेर म देख्नु भएछ, अध्यक्षले तपाईँको फोटो पोस्ट गर्नुभएको रहेछ भन्दै थियो, हिजो पनि गर्नुभएको रहेछ। तर कुरा जोड्न चाहिँ आजभन्दा 5 वर्ष पहिला पनि म अन सर्भिसमा थिएँ होइन, कोका वान,
त्यति बेला पनि उहाँले भन्नुभएको थियो, ठ्याक्कै दोस्रोचोटि दोहोरिएको छ यो।
कोका वानमा अनि अर्को पनि छ नि, कोका वानमा चाहिँ म जब त्यो अभियान कति 35-36 दिन फ्रन्ट लाइनमा मैले काम गरेर अगुवाई गरेर चाहिँ म पल्टन फर्केँ। खासमा स्पोर्ट्सको मेरो सेड्युल पऱ्यो, गेम परे चाहिँ म न्यु दिल्ली जानु पर्थ्यो त म फर्केँ। त्यसपछि उहाँले कोकामा चाहिँ मैले काम गर्दै गर्दै फोटो पोस्ट गरेर we miss brother Mrs Koka project भनेर दिनुभएको थियो होइन, 5 वर्ष पहिला कुरा।
हजुर हजुर,
त्यसपछि पछि आएर पनि हामी अभियानमा धेरै अभियान चलाएर चलाएर एक दिन चाहिँ हामी चाहिँ माथि चुलीवन गएको थियौँ नि, हजुर जानुभएको थियो होइन। चुलीवन जाँदा पनि उहाँ र म हामी सबैजना मूलघाटमा फोटो खिचेको फोटो उहाँ र मेरो फोटो सेयर गर्नुभएको थियो। प्रत्येक अभियानमा डटेर खट्ने मेरो एकदमै आत्मीय साथी प्रसादजी भनेर फोटो पोस्ट गर्नुभएको थियो र आज पनि पोस्ट गर्नुभएको छ अरे, मैले हेर्नु पाएको छुइनँ क्या, नेट चलाएको छैन नि त।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि मलाई एउटा ऊ हो नि त, के भन्छ, कामलाई सम्मान गरेको, श्रमलाई र पसिनालाई सम्मान गरेको।
माननीयज्यूले तपाईँलाई पटक पटक यो दोस्रोचोटि पनि हो होइन, तपाईँलाई चाहिँ नि मिस you Prasadji भनेर चाहिँ थर्ड टाइम हो भनिराख्दाखेरि तपाईँले खासै माननीयज्यूलाई खुसी बनाउनको लागि यो काम गर्नुहुन्छ कि अथवा आफूले आफूलाई खुसी बनाउनको लागि यो काम गर्नुभएको खासै?
तिस्रा हो यो त, third time हो यो। होइन, म त उहाँ हर्कबाद मार्फत समाज र राष्ट्रलाई मैले पसिना दिएको हो र म भन्ने गर्छु, खुसी बनाउनको लागि त एक दिन दुई दिन एकछिन देखाउ हुन्छ नि त, यो त एक वर्ष एक महिना दुई महिना नि त, यो त
मैले भन्न खोजेकै त्यही हो,
वर्षौँ भयो नि त। यो मैले यसरी फ्रन्ट लाइनमा अगुवाको रूपमा मैले भनेको छु नि, हाम्रो श्रमपिता या त मेरो लिडर भन्छु होइन, उहाँले अराएर उसलाई काम देखाएर यो काम गरेर अर्डरले मात्रै म गर्दिनँ क्या। कहाँनिर त्यो हालत कमन सेन्स कहाँ हालत अनुसार होइन, उहाँको हुकुम अर्डर बिना पनि मैले सिचुएसन हेरेर म अग्रसर भएर काम गरेको हुन्छु क्या।
कमन सेन्स।
त्यो हो। किन भन्छु भने म एउटा म्याच्योर्ड आफूलाई सम्झिन्छु कि काममा, किनभने म तपाईँ मिडिया मार्फत बार बार भन्छु नि त, म त एउटा कठोर सैनिक लिडर, एउटा डिसिजन मेकर सैनिक लिडर हो नि त म। र एउटा खेलकुद क्षेत्रको मान्छे पनि मैले खेलकुद विधामा पनि मैले एउटा महारत हासिल गरिसकेको व्यक्तित्व हो नि त। बाँकी राजनीतिक क्षेत्रमा त मेरो अब थ्योरी क्लासेसदेखि मेरो सब चिज काममा अन ग्राउन्ड एक्सपिरियन्सदेखि लिएर मेरो अरू थ्योरीको पनि मेरो एक्सपिरियन्स भएर पनि म त्यो कामलाई प्रत्येक अभियानलाई प्रत्येक कामलाई चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ अन्जाम दिएको छु, दिन्छु, या त त्यो कामलाई चाहिँ म गरिरहेको हुन्छु क्या। म भन्छु नि त काममा, तपाईँ क्वेसन के अड्किराख्नु त्यो नबिर्सिनु होला, के सोध्नु आँट्नु भएको छ होइन। मैले जब श्रम पिताबाट टास्क पाउँछु र टास्क म आफै पनि लिन्छु है, काम खुद गर्ने मेरो इच्छा शक्तिले चाहिँ म आफै काम गर्छु भनेर चाहिँ अगाडि बढेको हुन्छु। सिचुएसन हालत हेरेर म आफै काममा समावेश भइहाल्छु र काम गर्दाखेरि म जहिले तहिले main plan, alternative plan, contingency plan होइन, यस्तो प्लानहरू म युज गरेर चाहिँ म त्यो कामलाई चाहिँ गरेको हुन्छु। त्यस्तो भन्दा यस्तो गर्ने, यसलाई काम त गर्छ सबैले, तर त्यसलाई काम फरक ढङ्गले पनि गर्नुपर्छ क्या। धेरै एङ्गलबाट त्यसलाई चाहिँ रिड गरेर स्टडी गरेर अप्लाई गरेर काम गर्नुपर्छ। र आफूसँग को को मेन पावर छ, मेन म्यानेजमेन्ट को छ, श्रमदाता कति छ, को श्रमदाता कस्तो छ, कति काम गर्ने उसको काबिल छ, उसको मनस्थिति कस्तो छ, इच्छा शक्ति कस्तो छ, रिसाउँछ कि छिटै होइन, धेरै काम गर्छ कि ठुलो ढुङ्गा बोक्छ कि, कति बेरसम्म काम गर्न सक्छ, त्यो सबै मसँग त्यो फिल्टर गर्ने क्षमता छ। त्यही अनुसार म टास्कहरू पनि बाँड्छु उहाँहरूसँग, अलिकति इन्टरटेनर जस्तो पनि होइन, घरि स्ट्रिक्ट जस्तो पनि सब मिक्सअप गरेर चाहिँ म लिडिङ गरिरहेको छु। त्यो भएर पनि प्रत्येक काममा मैले उहाँले देखाएको बाटोहरूलाई मैले राम्रो तरिकाले चाहिँ सम्पन्न गर्दै गएको अवस्था हो सर।
तपाईँलाई जसरी अहिले माननीयज्यूले सम्झिँदै गर्नु हुँदाखेरि आफ्नो फेसबुक वालमै लेख्दै गर्दाखेरि तपाईँको भुइँमा खुट्टा त छैन नि,
हजुर, होइन, म त्यस्तो होइन नि, म त एउटा म्याच्योर एउटा ऊ हो नि त, पाकेको मान्छे नि।
खुरुक्क त हुनुभएको छैन नि?
मैले भनिसकेँ नि त, युद्ध विज्ञान होइन, खेलकुद विज्ञान र राजनीतिक विज्ञानलाई फ्युजन गरेर म त हिँडेको, तिनवटा विज्ञानलाई फ्युजन गरेर हिँडेको मान्छे हो नि त म त। त्यो भएर उहाँले मलाई त्यो उहाँको फेसबुक वालमा मेरो फोटो लगाएर उहाँले मलाई धेरै उहाँले चाहिँ मलाई उ दिनुभएको नि त, एउटा राम्रो काम बधाई दिनुभएको। त्यो मेरो एउटा पसिना, मेरो मेहनतलाई दिनु भनेको भए त मसँग जोडेको श्रम, मसँग भन्दा पनि मसँग टिममा काम गर्ने सम्पूर्ण श्रमदातालाई सेयर जान्छ नि त। त्यो मेरो फोटोमा उहाँले गुड प्रसादजी राम्रो काम गर्दैछ भन्नु नै यत्रो वर्षसम्म लाखौँ त भन्नु हजारौँ हजारौँ श्रमदाता हामीसँग काम गर्यो, जोडियो, अहिले पनि यहाँनिर थुप्रो श्रमदाता छौँ होइन। त्यो काम भनेको मैले मात्रै गरेको, त्यो श्रेय भनेको सबै श्रम महान श्रमदाताले जान्छ।
जसरी अहिले प्रसादजीलाई त्यो धन्यवाद अथवा तपाईँलाई चाहिँ सम्झिँदै गर्नु हुँदाखेरि यो होल टिमलाई नै सम्झिएको हो भनेर तपाईँले दिइराख्नु।
हो, मलाई मात्र होइन त्यो हो, होल टिम अहिलेसम्म काम गर्ने यत्रो वर्ष 3-4 वर्षदेखि 4-5 वर्ष काम गरेको पुरै श्रम अभियन्ता, श्रमदाता होइन, अब आउँदैछन् होइन, उहाँहरूप्रति समर्पित भन्छु म। त्यो उहाँले दिनुभएको मलाई स्याबासी होइन, कामप्रतिको उहाँले दिने भनेको मलाई दिएको के भन्छ कदर, पसिनाको कदर हो नि त। त्यो भएर मलाई मात्रै श्रेय मलाई जाँदैन, सम्पूर्ण हाम्रो होल टिमलाई जान्छ सर। खासमा स्पेसल मिडियालाई पनि जान्छ, किन मिडियाहरूले चाहिँ हाम्रो कामलाई चाहिँ संसारमा टेलिकास्ट गरेन भने हामी त हुन्छ नि, अध्यक्षले भन्छ नि काम त गदाले पनि गर्छ, तर के गर्यो भन्ने कुरा सबैले थाहा पाउँदैन नि त।
हस् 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 हस्
हामीले के काम गर्दैछौँ, के गर्नेवाला छौँ भन्ने कुरा तपाईँहरू जस्तो मिडियाकर्मीले पनि देखाएर पनि हो यो सब क्रेडिट गएको। तपाईँलाई म सलाम गर्छु सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस् ल साथीहरू, यति बेला प्रसादजीसँग हामी थियौँ भने फ्रन्ट लाइनमा बसेर उहाँले काम गरिराख्नु भएको छ भने विशेष गरेर अहिले पछिल्लो समय चाहिँ उहाँलाई भर्खरै माननीयज्यूले सम्झिनु भएको छ है। त्यो सम्झिनु भएको त्यो चाहिँ नि श्रेय भनेको चाहिँ मलाई मात्रै होइन, यो सम्पूर्ण होल टिमलाई नै सम्झिनु भएको हो र हामी सबैजना खुसी छौँ भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ होइन। पक्कै पनि उहाँसँगैको जुन टिमले यति बेला साँच्चीकै प्रशंसा योग्य कामहरू उहाँले गरिराख्नु भएको छ, कठोर मेहनत परिश्रम गरिराख्नु भएको छ। उहाँहरू जसले यो काममा चाहिँ सरिक भएर काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिनै पर्छ होइन। त्यसो भएको हुनाले गर्दा यति बेला नानीज्यूले पनि धन्यवाद दिनुभएको छ साथीहरू है। त्यो कुरा सन्दर्भमा पनि उहाँसँग प्रतिक्रिया थोरै हामीले राखेका छौँ साथीहरू। अब भने चाहिँ यहाँ सोलिङ गर्नको लागि चाहिँ धमाधम ढुङ्गा फ्याँक्ने काम हुँदैछ यहाँ खाल्डोमा साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला हाम्रो ल यति बेला यसरी चाहिँ नि तल छिरिसक्नु भएको छ सोलिङ गर्नको लागि। तर त्योभन्दा अगाडि चाहिँ थोरै यहाँनिर चाहिँ नि थोरै पूजा गर्ने भन्ने खालको कुरा छ। हजुर हजुर,
हजुर हजुर, ढुङ्गा आयो।
ए ढुङ्गा, ल यति बेला ढुङ्गा ल्याउने काम चाहिँ नि यति बेला उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल है पानी परिराखेको छ, यो पानी परिरहेको यो समयमा पनि यति बेला उहाँहरूले नबसिकन चाहिँ नि काम गरिरहनु भएको छ।
ए भएन, उल्टो भयो। हो त्यो अर्कोपट्टि
ल साथीहरू, यति बेला यो दक्षिणपट्टिको दोस्रो जग, दक्षिणपट्टिको यो दोस्रो जगमा यति बेला हामी छौँ।
मान्छेलाई लाग्छ।
मा यति बेला सोलिङ गर्नको लागि उहाँहरू तयार भइराख्नु भएको छ।
एकजना यता आउनु पुग्ने छ, एकजना यता आउनु त।
गोलाइमा है, गोलाइमा चारैतिर।
चारैतिर गोलाइ। चारतिर ढुङ्गा राख्नु ल पूजाको लागि।
ल यसरी यो अगाडिपट्टिको जगमा चाहिँ नि
त्यतापट्टि के रहेछ, ढुङ्गो रहेछ। दामी भइगयो, उसो सानो भरे राखौँ, यहाँ एउटा सानो राखौँ।
यसरी चाहिँ नि
यहाँ झारेँ ल मैले,
सोलिङको लागि धमाधम
झाएँ ल भन्छु एउटाले।
ढुङ्गा चाहिँ नि जगमा हाल्ने काम अथवा जगमा राख्ने काम धमाधम हुन थालिसकेको छ साथीहरू।
अझै उता कोट्याउँछ अलिक उता उता।
ल ज्ञानु दाजु कहाँ लाग्नुभयो तपाईँ?
अब यतै
श्रमदानमै। ल तपाईँ यहाँ महत्त्वपूर्ण काममा भुल्नुभयो, छुट्टिनु भयो मतलब। ल यति बेला चाहिँ पानी यसरी चाहिँ नि परिरहेको छ। टाउको भिज्यो सर, बिरामी हुन्छ सर, टाउकोमा चाहिँ उलाउनुहोस् न।
त्यस्तो हुट लगाइदिनु न। झार चाहिँ लागेको पानी कडा छ हौ।
कडा कडा छ यहाँ, स्वास्थ्यलाई पनि हामीले मध्यनजर गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि
वर्ष त्यतै राख्दा पनि हुन्छ।
ल डमर सर, अब डमर सर यहाँनिर के सोलिङ गर्ने हो अब?
सोलिङ अब यो पानी पर्दैछ अनि तिरपाल यहाँ उता ल्याउँदै हुनुहुन्छ ऊ पारीबाट, अनि त्यो ढाकेपछि आनन्दले काम गर्ने, गाँस्नुपर्छ।
कसरी पनि यहाँ ल ए काम गर्न मजाले पायो, ढुक्कसँगले पायो है। यहाँ सोलिङ गर्ने, यस पछाडि यहाँ केही बिछ्याउने काम हुन्छ कि हुँदैन सर?
सोलिङ पछाडि त पिसिसी त्यो हल्का लेयरमा 10 सेन्टिमिटर गर्दा नि हुन्छ।
रडहरू राख्ने काम चाहिँ यहाँ हुन्छ कि हुँदैन?
रड त हुँदैन नि, रड त त्यही हो।
त्यो अगाडिको जस्तै टावर हो यो, जस्तो पारी उत्तरपट्टिको टावर बनिराखेको छ नि।
हो, ऊ त्यो पारीकै टावर यहाँ हुन्छ, तर होचो हुन्छ, होचो हुन्छ।
ए यो चाहिँ यहाँ चाहिँ होचो हुन्छ है,
त्यो कति लेयर छ?
3 लेयर छ,
3 लेयर भनेपछि यो एक लेयर माथि आएर चाहिँ स्टेप अलिकति बन्छ, टावर भइहाल्छ।
एक लेयर हुन्छ। यहाँ चाहिँ किन होचो छ र यो यतापट्टि चाहिँ?
यो चाहिँ आफै अग्लो ठाउँ छ नि त, अग्लोलाई अग्लो बनाएर अग्लो भइहाल्छ, अनि ऊ त्यो होचोलाई अग्लो बनाएर ब्यालेन्समा आउँछ क्या, त्यो भनेर चाहिँ हामीले त्यो गरेको।
ए भइहाल्छ। ए त्यो अगाडिको टावर चाहिँ रहेछ है।
हो, अगाडिको टावर, अनि यसको पनि अगाडिको टावर, अनि त्यो लट्ठा तन्काएर डेडमेन चाहिँ पछाडिपट्टि भयो।
ओहो ओहो, हजुर पछाडि बस्यो होइन।
त्यसरी।
ए ल साथीहरू, यति बेला भर्खरै जानकारी भयो। यो अगाडिको चाहिँ विशेष गरेर चाहिँ पारिपट्टि तपाईँहरूलाई हामीले देखाएका पनि छौँ होइन। यो संरचना जुन अगाडि देखिरहनु भएको छ, यही संरचना यहाँ चाहिँ बन्ने रहेछ। तर यहाँनिर चाहिँ 3 लेयरमा त्यहाँ छ भनेदेखि यहाँ चाहिँ लगभग लगभग 1 लेयरमै बन्छ भन्ने खालको कुरा छ साथीहरू है। पानी परिरहेको छ, पारिपट्टिबाट चाहिँ यति बेला तिरपाल ल्याउने काम हुँदैछ। थप यहाँ तिरपाललाई चाहिँ बाँधेर अनि यहाँ काम गर्ने भन्ने खालको कुरा छ, सोलिङ गर्ने भन्ने कुरा छ। र अर्को कुरा चाहिँ यहाँ पहिला चाहिँ यहाँनिर यहाँका देवी देउता नाग नगिनी होइन, यहाँका जग्गा धनीलाई चाहिँ बुझाउनको लागि चाहिँ हामी यहाँ थोरै धुपबाती लाउने भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ है। त्योभन्दा अगाडि चाहिँ
पर्छ सर, त्यहाँ त ढुङ्गै छ आफै। हो नि, त्यो त राखिसकेको हो। त्यो ढुङ्गा छ, यता थाम्नु त।
पूजा गरिदिनुको लागि
त्यो एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा तपाईँले
निकै संयमित भएर चाहिँ यति बेला श्रमदाताहरू काम गरिराख्नु भएको छ। पानी पनि परिरहेको कारणले गर्दाखेरि ज्यानलाई पनि
तल बालुवा
सुरक्षामा राखेर चाहिँ नि यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ।
पर बसिरहेको ऊ पारीको लडिराखेको
साथ
ए म त खोल्यो भने
ल साथीहरू, यति बेला यहाँ टपलिङ फेरि आइसकेको छ साथी।
उताबाट यसो चलाउनुपर्छ, उता लानु।
होइन, भित्रबाट हजुर,
चढाउँछ,
माथि ए हो भित्र
भित्रबाट।
भित्रबाट चढाउने भन्ने छ। ल यता टाढो त टुप्पा, उतापट्टि धागो दिउँ,
ल यति बेला थप यो जगमा पनि काम गर्नको लागि,
एउटा यता
पानीबाट सुरक्षित हुनको लागि, बस्नको लागि यति बेला फेरि अर्को
डोरी त सबै एकै ठाउँ छ, चुडाउनु पर्छ।
पाल ल्याइसक्नु भएको छ साथीहरू।
एकछिन है,
त्यो खोल्नै सकिएन नि त। अब
छिन छिनको अपडेट तपाईँहरूको माझमा यति बेला मैले दिइरहेको छु।
ऊ त्यहाँ बाँधिदिउँ न, माथि जानु
यो काट्न पाए हुन्थ्यो के?
बाँध्ने त हो कि, यसको टुप्पा त माथि बाँध्नु पर्यो नि।
ल यसरी चाहिँ नि प्लास्टिक हाल्ने काम धमाधम गरिराख्नु भएको छ यहाँ साथीहरू।
घुसाउ है, घुसाउ यता घुसाउ सर, माथिपट्टि तान्नु न, माथिपट्टि माथि होइन ने कति हो? ए एकछिन एकछिन सर, यतापट्टि जानु सर, त्यहाँ एउटा काटेर काटिदिउँ, काटिदिउँ न, अनि यसमा चाहिँ राख्नु, यसमा चाहिँ बाँधौँ त, अनि झम्पलमा, अनि एउटा सर उ त्यो गुराँसको खेतमा, अनि डबल सर, डबल
ल है ल है ल है ल है ल है ल साथीहरू, एकैछिनमा उहाँहरूले
यता घुसाउँ,
टपलिङ लाउने काम, तिरपाल लाउने काम सकिन। डिल कटाउने हो कि सर?
त्यता तान्नु, डिल कटाउनु पर्दैन।
हाम्रो बासीतहरूलाई भित्र आउन सक्छ। ल एकैछिनमा हेर्नुहोस् है। ल
डोरीहरूको पनि व्यवस्था गरौँ न।
ल हेर्नुहोस् साथीहरू,
हरियो डोरी सबै चलाइदिनु
निकै उत्साहित भएर चाहिँ नि यति बेला सबैजना यो काममा यति बेला लागिराख्नु भएको छ।
सर, सिङ्गल गर्नु
कहाँबाट हेर्दै हुनुहुन्छ है, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु म।
सर, डोरी आयो लु होइन नि,
मेरो
यता माथि जानु
होइन, कता पर पर चढ्दै हुनुहुन्छ त?
नि, त्यहाँ त थाम्दैन।
अरे होइन, तपाईँ त रुख चढ्न माहिर हुनुहुन्छ क्या हो सर?
हो, म बाँदरै हो।
हेट आम्मा, तल गयो भने त हो सर।
सिङ्गल भयो क्या सर, यहाँ
होइन, यहाँ बाँध्ने मिल्छ। अब आउनु त सर यता, त्यहाँ बाँधिदिनु।
होइन, सिङ्गल भयो, तिन
त्यही त त्यहाँ
ल साथीहरू, यति बेला
सिङ्गल भयो, डबल बनाउनु न सर, सिङ्गल भयो, डबल बनाउनु न,
तल त भिड छ है साथीहरू।
थाम्दैन, लुलो छ।
ल है
नमस्ते ढोङदिया, जय दुमलिङ।
छाता ओढिदिया, पानी परिदिया।
सुत्री अलिकति ल्याउन यता।
ल
स्नानको लागि आउनुभयो हजुर।
घाँस काट्न जाने।
ओम बहिनी ओम शेषा।
यो बिचको चाहिँ ऊ माथि गर्नुपर्छ।
यहाँ दिनु। ल त्यो यो बाँधेकै छैन नि। यहाँ यो छिर्नु पर्यो नि त। ठुलो छैन, छ त।
अब त्यहाँ बाँधेपछि माथि उयो तन्काइदिने।
पानी उता जान्छ नि त भित्र।
ऊ त्यो माथि ठुटामा, ठुटामा
माथि माथि माथि
ल बान्नुहोस्
माथि ठुलो ठुट्टामा,
माथि सबैभन्दा माथि।
माथि ठुटामा
ठुलो ठुट्टामा
यतिकै अहिले त्यहाँ तान्दैन।
ल ल ल
ल त ठुटामा
लो लो
तन्कायो तन्कायो। ल गजब गजब गजब, तन्काउ तन्काउ,
तन्काउ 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 अलिकति
टिनिक्क तन्काम त
भयो भयो।
अझै थोरै तन्काउ।
भयो होइन, यहाँ अझै
ल भयो भयो पर्दैन पर्दैन, पानी अलिकति तर्क्यो भने हुन्छ, छोडिदिनु।
एउटा बिचमा त्यहाँ। त्यो सुत्री ल्याउ त, सुत्री।
भयो भयो भयो। यहाँ
तलतिर हो, त्यहाँ डाउन गरिदिएपछि उता त हुन्छ।
ल साथीहरू यति बेला चिटिकै पारिसक्नु भयो एकैछिनमा। ल हेर्नुहोस् त माथि चाहिँ नि यति बेला यसरी।
त्यो डोरी यता छ।
डोरी उ त्यहाँ बिचमा छिराउँ त सर। यहाँ चाहिने प्रेममा यो दुलो यहाँ यहाँ ऊ त्यहाँ पर रुखमा दिनुपर्छ। खोलिसकेँ नि मैले अघि।
साथीहरू यति बेला हेर्दा हेर्दै टप्लिङ टाङ्ने काम पनि यति बेला फाइनली उहाँले सक्नु भएको छ यहाँ।
माथिबाट माथिबाट
रुखमा रुखमा बेर्नु
छोड्नु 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 छोड्नु
त्यो हाँगामा।
म जान्छु त्यहाँ।
हेटेरिका आमाम, यस्तो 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 पानी आउँदाखेरि पनि के साह्रो झ्वाक चल्यो हो तपाईँहरूलाई, होइन?
न न न न बुढा
कहाँ माथि चढ्ने हो? अरे
माथि माथि
ल गुड गुड। ल हेर्नुहोस् है साथीहरू, ल ल गजब भयो, ल गजब गजब गजब।
खै तपाईँ खुट्टा उठाउनुहोस् त। खै खै
आहा
यसलाई अलिक तन्काउनु पर्यो। भयो
भयो, पुग्यो हो।
खोल्ने खोल्ने।
विशेष गरेर यति बेला पूजा गर्नको लागि चाहिँ नि, पूजा गर्नको लागि यति बेला अगरबत्ती बाल्ने काम यहाँ भइरहेको छ। पूजाका सामानहरू पनि आइसकेको छ, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ए ल पुरा प्रसादहरू पनि आइसकेको रहेछ। ल पूजा हुँदैछ है साथीहरू।
सिमे घुमे यता पारीको त अस्ति गरियो होइन, पारी भएर राम्रो भइसक्यो।
देवी देवता नाग नागिनीले हामीलाई रक्षा गरून् भन्दै यति बेला उहाँसँग बल माग्दै
हाम्रो इमुङदा कहाँ छ? इमुङदा पठाउने त 65 वर्षको,
यहाँ चाहिँ अहिले
ल ल ल ल
65 वर्षको युवा खै?
यो यता दक्षिणपट्टिको
खै मुख सर यता आउन हौ।
बिचमा चाहिँ भोलिदेखि काम हुने भएकोले गर्दाखेरि
देवता नाग नागिनी यहाँको जग्गा धनीलाई चाहिँ यति बेला बल माग्ने काम हुँदैछ साथीहरू। यति बेला यहाँ जेनजीले यति बेला यहाँ पूजा गर्ने काम गरिराख्नु भएको छ साथीहरू।
इन्जिनियरहरू दुईजना पढ्नु, इन्जिनियर
होइन होइन, तपाईँले बिचमा राख्नु, हामी छेउछेउमा।
रक्षा गर्ने, रक्षा पक्कै पनि गरिदिनु हुनेछ
होइन, पहिला यहाँ ढुङ्गा पूर्व
तपाईँ बिचमा पूर्वतिर।
हामी सबैलाई।
ल ल ल ल
चोट दुख बिमारहरू पक्कै पनि हामीलाई लाग्ने छैन, यहाँ देख्न सक्नुहुनेछ। यति बेला इम्बुङ दाजु चाहिँ पुरा
भाइ
चोटपटकहरू केही नलागोस् भनेर
मन्त्र जप्दै हुनुहुन्छ। मन्त्र सुन्ने गरी गर्नु पर्यो, सुन्ने गरी मन्त्र जप्नु पर्यो।
ल चोटपटक कसैलाई नलागोस् हाम्रो कामको सुन्नु।
यो पक्रेर उता दिनु, डम्बर सरको तपाईँले राखिदिनु।
हामी किनभने प्रकृतिलाई नि मान्ने भएकोले हामीले यो प्रकृतिलाई पनि हामीले
यो डम्बर सरको तपाईँ इन्जिनियर उता लगाइदिनु,
उता राखिदिउँ
फलाक्नु पर्यो, फलाक्नु पर्यो।
मान्नुपर्ने भएकोले हामी यो
तपाईँको ल्याउनु
लुइन
हामीले पूजा आजा गरिरहेको छौँ।
ल जेनजी भाइ अलि फलाक्नु पर्यो, ल फलाक्नु पर्यो क्या अब यसो। ल
सोही राजा सोही रानी, सोही सोही राजा सोही रानी, पूर्व पश्चिम उत्तर दक्षिण।
अँ अँ
खम्बा गाडिसक्नु भएको छ उहाँले।
अँ ल
कसैलाई चोटपटक केही नलागोस् भनिकन होइन त।
अँ ल साथीहरू यति बेला
देवी देवताहरूको भाकलमा कुनै पनि दुर्घटना नहोस्।
हेर्नुहोस् है साथीहरू।
अब
चोखो मिठो मनले है,
100 वर्षभन्दा बढी यो पुलले इतिहास
यहाँ चाहिँ एकदम यहाँ श्रमदानको सबैभन्दा जेन्जी
बिहा होस्।
छिटो छिटो बिहे होस्,
बिहे खानु परोस्।
सम्पन्न भइसक्यो, हुन लागिसक्यो है।
ल साथीहरू यति बेला हाम्रो जेन्जीको नाम के पर्यो फेरि? दिवस लिम्बू जेन्जीले यति बेला चारैतर्फ चाहिँ नै अगरबत्ती बालेर चाहिँ नै
यता हाम्रो सरको पनि छिटो होस्।
ल साथीहरू यति बेला देवी देवतासँग चाहिँ यति बेला बल माग्ने काम,
कस्तो
राम्रो होस् भन्ने
बोल्न पर्यो नि त,
बल माग्ने काम यति बेला हुँदैछ साथीहरू।
ल यता पनि चाहिँ सोलिङ गर्ने साइडपट्टि पनि धुप बालिराख्नु भएको छ हाम्रो अगुवा श्रमदाता प्रसाद राई सरले। अनि यहाँनिर चाहिँ यता इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ, यता नवीन के पो भन्नुभयो ठगुन्ना, ए ठकुन्ना है, ठगुन्ना हुनुहुन्छ।
ठगुन्ना ल साथीहरू यति बेला ल
ल हाम्रो दिवस लिम्बूको हातबाट
यति बेला जेन्जी उहाँले चाहिँ यति बेला
सबैभन्दा चाहिँ कान्छो श्रमदाता भनेर पनि चिनिन्छ उहाँ चाहिँ झापा घर भई हाल अहिले काठमाडौँबाट आउनुभएको छ, श्रमदानमा जोडिनु भएको छ।
यो ऐतिहासिक दार्चुलाको यो पुलमा यति बेला दक्षिणपट्टिको चकमा चाहिँ संरचना निर्माण गर्ने काम हुँदै गर्दा सुरुवात गर्दै गर्दाखेरि चाहिँ यसरी चाहिँ
यहाँनिर यसरी यो हामी एकदम प्रकृति र पूजाआजामा एकदम आस्था र विश्वास राख्ने भएकोले गर्दाखेरि पनि यो कुराहरू हामी गर्ने गर्छौँ।
यहाँको देवदेवतासँग चाहिँ बल माग्ने काम यति बेला हुँदैछ।
हरेक कुराहरू शुभ कार्यको काम गर्दाखेरि यसरी नै हामी गर्ने काम गर्छौँ।
चारैतिर यति बेला पैसा चढाएर चाहिँ नि
के काम गर्नका लागि पनि ल देख्न
मिठाईहरू चढाएर चाहिँ नि
भयो ल प्रसाद बाँड तिमीले सबैलाई लु।
सक्नुहुन्छ तपाईँले प्रत्यक्ष
पूजा गर्ने काम यति बेला भइरहेको छ साथीहरू। ल
भोलि चाहिँ यो दक्षिणपट्टिको बेसमा भोलिदेखि गृहस्थ रूपमा काम हुनेछ भनेर अहिले चाहिँ बाहिर
ल ल आजकै दिनदेखि यो दक्षिणपट्टि
सबैलाई बाँडिदेऊ।
पानी परिरहेको बेलामा पनि यता चाहिँ
यो बेसमा चाहिँ बेसको काम सुरुवात गर्ने भइसकेपछि यति बेला हामी सबैजनाले चाहिँ रक्षा गरून् भन्नको लागि चाहिँ यति बेला यहाँ चाहिँ पूजा गर्ने काम पनि यति बेला फाइनली सकिसकेको छ साथीहरू।
यता चाहिँ हाम्रा मिडियाकर्मी साथी मेरो आवाज मिडियाका राजेश याङ्पो हुनुहुन्छ।
अब भने चाहिँ यहाँ चाहिँ प्रसाद ग्रहण गर्ने काम यति बेला हुँदैछ। ल
उहाँको भिडियो तपाईँहरूले मिडियामा
माथि आऊ यहाँ
ल यसरी साथीहरू ल हेर्नुहोस् है यहाँ।
सम्पूर्ण सर्वप्रष्ट रूपमा भाइरल भिडियोहरू देखिराख्नु भएको छ। उहाँ चाहिँ यस्तो हुनुहुन्छ, यत्तिकै ह्यान्डसम हुनुहुन्छ है।
ल साथीहरू ल यसरी चाहिँ नि ललिपप खाँदै निक्लिनु न।
ल
ल ल साथीहरू ल हुन्छ हुन्छ
नवीन तपाईँलाई
ललिपप खान्छु।
हुन्छ सर ल।
उता छ, यता छ, ऊ यता जाउँ न। ने ललिपप छ, ने तिमीलाई
ललिपप
अब कोहीलाई हान्ने
बाहिर
ए पर बालुवा टिम पनि बालुवा टिम, बालुवा टिम उता उता उता।
प्रसाद लिने काम हुँदैछ।
ओहो सर, त्यो बालुवा टिमले तिनीहरू यता बोलाउनु त पूजामा कसरी आएको छिटो बोलाउनु, कुट्नु कुट्नु भन्नु।
ल है पूजा गर्ने काम पनि यति बेला सकिसकेको छ साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, यति बेला
ललिपप खानु पाइन्छ नि काम गऱ्यो भने।
तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यति यसरी पूजा गर्ने काम भएको छ साथीहरू। ल ल है यसरी चाहिँ नि पूजा गरिएको छ।
होइन, मिठो पो रहेछ हौ।
ल
मिठा चक्लेट खान पाइयो यो सुन्तली फ्लेभरको। पहिला तपाईँहरूले कसले सुन्तली चक्लेट खानुभयो?
मैले पनि खाएँ।
ल ल है एकदमै खुसीको खबर छ, जगमा दक्षिणपट्टिको जगमा पनि काम सुरुवात भइसकेको छ। आजदेखि विधिवत ढङ्गबाट पूजा गरेर चाहिँ यहाँको देव देवता नाग नगिनी उहाँहरूसँग बल माग्ने काम पनि भइसकेको छ भनेदेखि आजदेखि यहाँ चाहिँ सोलिङ काम पनि सुरुवात हुनेछ साथीहरू। ल यहाँको रीतिरिवाज चलन चल्ती अनुसार चाहिँ कुनै पनि काम गर्नभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँको जग्गा धनी देवी देवतालाई चाहिँ हामीले चाहिँ मान्नुपर्ने होइन, उहाँहरूसँग चाहिँ बल माग्नुपर्ने रहेछ। त्यसो भएको हुनाले गर्दा त्यही रीति अनुसार चाहिँ यति बेला उहाँहरूले विधिवत ढङ्गबाट चाहिँ नि बल माग्ने काम पनि भइसकेको छ होइन। ल सबैजनाले यति बेला चाहिँ प्रसाद ग्रहण गर्ने काम हुँदैछ साथीहरू, प्रसाद ग्रहण गर्ने काम हुँदैछ। अच्छा दिदी फेरि पक्राइ पक्राइ पक्राइ, ल है ल है ल है ल है ल प्रसाद प्रसाद ल ल एकचोटि खानुहोस् त ल ल प्रसाद लिँदै हुनुहुन्छ साथीहरू।
हामी प्रसाद खाइरहेछौँ दाजु है, असाध्यै मिठो छ,
ल है सबैजनाले प्रसाद लिने काम हुँदैछ।
एकदम मिठो दाजु।
ल यहाँ दिदीले पनि प्रसाद लिँदै हुनुहुन्छ यहाँ।
कस्तो मिठो।
ल प्रसाद प्रसाद लिने काम गजबले चाहिँ नि यसरी प्रसाद लिने काम हुँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
राख्ने मात्रै अनि उठाउने फेरि पुजारीले
ल
तपाईँको लास्ट पूजा जाने है, निकालौँ भने तपाईँलाई ल तपाईँलाई सबै तपाईँलाई
एकछिन धुप डढिसकोस् न,
एकछिन एकछिन राख्ने,
अहिले
धुप डढिसकोस्।
त्यहाँबाट पुजारीको गोजीमा राख्ने।
यो साथी हो, अलिअलि चाहिँ मैले पनि यहाँ फलाकेको छु। यो पूजा गर्दा राखिएको यो दस्तुर चाहिँ अलिअलि फलाक्नेलाई पनि आउँछ होला होइन? अहिले पो थाहा भयो त यार मलाई, मैले पनि फलाकेको थिएँ यार। हो हे तेरिका, तपाईँले फलाक्नुभयो कि फलाक्नु भएन?
मैले त साह्रै पो त भिडियोमा फलाइदिएको छु।
हैट, तपाईँले फलाक्नु भएको छैन।
हो,
यो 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 यसको लागि तपाईँले।
त्यो दाबी गर्ने म हो।
ल साथीहरू, यो ठट्टा जस्तो पनि हो। यति बेला अन्तिम चरणमा छौँ हामी, यो पूजाको अन्तिम चरणमा प्रसाद ग्रहण गर्ने काम भइराखेको छ साथीहरू। ल ओहो, यहाँ यो बालुवा यता बालुवा टोली पनि आउनुभएछ हाम्रो। एहे ल, हाम्रो पोखराको हाम्रो माननीयज्यू हाम्रो हितकाजी गुरुङ पनि आइसक्नुभयो भने यता। आमामामा, ल प्रसाद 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 प्रसाद।
निकालेर दियो कान्छा।
ल हो, अहिलेसम्म बालुवा झिकिराख्नु भएको छ दाजु।
त्यो बलुवाकोलाई एउटा लगिदिनु तल भाइ,
तलै हुनुहुन्छ?
ल है साथीहरू, यति बेला प्रसाद ग्रहण गर्ने काम हुँदैछ साथीहरू यहाँ।
उसलाई दिएर आउने नि, अनि फेरि यहाँ अरू बाटो हिँड्नेलाई दिनु।
ल स्थानीय चेली पनि हुनुहुन्छ यहाँ।
नरिवलको झुस खानु
त्यो यता दिनु, म लगिदिन्छु।
नरिवलको सर अब
हाल्छन्, भातमा पनि हाल्दैन।
ल प्रसाद लिँदै हुनुहुन्छ सर है।
हो,
यहाँको चाहिँ रीतिरिवाज अनुसार चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ यो पूजा गर्नुपर्ने रहेछ है, धुपबत्ती गर्नुपर्ने रहेछ।
अब हामी त भूगोलको फरकमा आएको छौँ नि त, त्यो पनि पूर्वदेखि सुदूरपश्चिमको एकदमै उत्तरपट्टिको भाग भयो। अनि यहाँको संस्कार चाहिँ पूजा गर्ने, अनि हाम्रो पनि गर्नु त गरिन्छ, तर यहाँको कल्चरले हामीलाई यहाँ पारीतिर पनि गऱ्यौँ, पग्लिसकेको छ नि त सुरुको उद्घाटन गर्दा खन्दा, अनि विभिन्नको चरण रहेछ। अनि यार्साङ्गुमा खोज्नु जाँदा नि उनीहरू बाटोहरूमा चोटपटक नलागोस्, घरलाई राम्रो होस्, धेरै यार्साङ्गुमा टिपियोस् भनेर त्यो ध्वजाहरू चढाउँदै जान्छ, चामल छर्किन्छ, यो तिलजौँहरू नि छर्किन्छ नि त। त्यो सिस्टममा गर्दा हामी पनि यो भूमिमा आएपछि उनीहरूकै स्वीकारत्वको अपनत्व उनीहरूकै भागमा लिनुपर्छ भनेर चाहिँ हामीले नै गरेको, ठिकै पनि हुन्छ, राम्रै पनि भयो। अनि यहाँको सिमे भूमि आस्था केन्द्र मस्ताक जेहरू मान्छन् नि उनीहरूको मूल्य मान्यता, त्यो अन्तर्गतकै प्रकृतिसँग रिलेटेड भएर आफ्नो आस्था मान्दै आएकोले हामीले नि त्यही अनुसार चाहिँ मान्दै आएको र मान्ने पनि भयो, गऱ्यौँ पनि त्यही छ।
यो खास जसरी तपाईँहरूले आज मान्नु भएको छ नि, यो यहाँका स्थानीयले मान्नुहोस् है भनेर भन्नुभएको हो कि अथवा तपाईँहरूले जानेर यहाँको रीतिथिति थाहा भएर?
पहिला पहिला चाहिँ उनीहरूको कल्चर चाहिँ कस्तो छ, सिस्टम कस्तो छ भनेर अस्ति हामीले सोध्यौँ। अनि सोसाइटीमा आफ्नो आफ्नो आस्था हुन्छ, आफ्नो आफ्नो मूल्य मान्यता, उनीहरूले समाजले ग्रहण गरेको हुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दा अस्ति हामीले उहाँ चन्दु हाम्रो बुढाथोकीलाई उ त्यहाँ पूजा गर्नु लगायो नि, यहाँ मेयर साहब यहाँ हाम्रो के अरे माननीयज्यू यहाँ आउँदाखेरि शिलान्यास गर्दा त्यहाँ पूजा गरियो पहिला बाहिरपट्टि, अनि फेरि यहाँ गरियो नि त दोस्रोमा।
लगाएँ यो शिलान्यास हुँदै गर्दाखेरि। हजुर ओहो
त्यसले गर्दाखेरि पारिपट्टि नि हामीले धुप बाल्यौँ। अनि यहाँ स्टार्टिङ गर्दा नि यहाँ स्टार्ट गरियो, यो हाम्रो धन सरले गर्नुभयो। आज नि यो अब सोलिङ गरेर त्यो गरेर गर्दा चाहिँ दुईपट्टि नै हामीले पूजा र यहाँको चाहिँ मूल्य मान्यतालाई मानेको आस्था केन्द्र जे जे छ होइन, प्रकृतिलाई जे छ चोटपटक नलागोस्, हाम्रो राम्रो होस्, शुभ होस् भन्नुको लागि हो नि त, शुभ कार्य होस्, राम्रो होस् भन्नुको लागि हो नि, रक्षा गरोस्, हाम्रो भनेको कुराहरू पुगोस्, क्वान्टिटी पुगोस्, सबै पुगोस् भनेर गर्न खोजेको हो।
हजुर रक्षा गरिदियोस् भन्ने हिसाबले
हजुर
पक्कै पनि thank you so much, धेरै धेरै धन्यवाद डमर सर, तपाईँले यति बेला अझ प्रश्न पारिदिनु भएको छ। पक्कै पनि म त्यसै गरी हाम्रा भ्युवर्सहरूले अझ बुझ्नुभयो होला भन्ने लाग्छ। यति बेला उहाँहरूले चाहिँ नि
पुगेन भने तँलाई बोकेर बिच साथीहरूले एकपल्ट
जसरी यहाँ पूजा गर्ने काम गरिसकिएको छ भनेदेखि
आकाश ए सुनिल सर, सुनिलजी कहाँ हुन्छ? सुनिलजी लु तपाईँ आउनु, तपाईँ न
ओहो दाजु हराउनु भयो तपाईँहरू त, यता बालुवा पानी आइरहेको थियो, पानीमा नि काम गर्नुभयो हजुर,
हराएको छैन होइन, एकछिन काम गऱ्यौँ अनि बस्यौँ हामी।
बस्नुभयो है,
अनि उहाँ साथीहरू गरिराख्नु भएको नि।
गरिराख्नु भएको छ। हाम्रो सानो जेसिबी भन्ने हाम्रो दाजु हुनुहुन्थ्यो नि, उहाँ आउँदै हुनुहुन्छ, काम गरिराख्नु भएको छ है।
हजुर हजुर, आउँदै हुनुहुन्छ, अब काम गरिराख्नु भएको,
यस्तो पानीमा पनि काम गरिराख्नु भएको छ तपाईँहरू, छक्कै पर्छु हो म।
काम गरिराख्ने ठक्क पऱ्यो त नि। म नि हामी नि एकछिन त काम गऱ्यो, अन्त एकछिन फेरि माथि गएर बस्यौँ।
त्यही त तपाईँहरू पनि यस्तो पानीमा पनि काम गरिरहनु भएको छ,
ठिकै छ, काम त गर्नु पऱ्यो नि आफ्नो उता, किन भन्दा
यति टाढा आइसकेपछि गरेरै जाउँ भन्ने पनि हुन्छ होला सायद है, त्यो पनि हुन्छ होला मनमा,
गरेर जाउँ भन्ने हो। काम हो, काम त गर्नै पऱ्यो नि, किनभने अब यो कामहरू त नगरिकन त हुँदै हुन्न। हामीले जति नगरिकन बस्यो त्यति हाम्रो कामै लम्बिएर बस्छ।
लम्बिएर बस्छ है।
त्यही नै हो।
ल यति बेला बालुवा टोली हुनुहुन्छ, हजुरको दाजुको नाम मिनबहादुर राणा मगर हुनुहुन्छ।
मिमबहादुर राणा मगर।
उहाँहरू चाहिँ बालुवामा छ, जहाँ खोलाबाट चाहिँ बालुवा निकाल्ने काम हुँदैछ साथीहरू। ल है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
होइन त्यो चक्लेट त निकालौँ न, होस्।
ल देउतालाई हो चक्लेट, ठिकै छ। ल यति बेला साथीहरू अब भने चाहिँ सोलिङ पनि धमाधम हुन थालेको छ, यहाँ सोलिङ धमाधम हुँदैछ है साथीहरू। ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। विधिवत ढङ्गबाट चाहिँ यति बेला यहाँ चाहिँ
मेजरमेन्ट ठिक छ? पर्दैन मेजरमेन्ट घटाउने पछि ठुलै छ होइन, ठुलै छ होइन,
पूजा गरिसकेपछि सोलिङ गर्ने काम धमाधम भइरहेको छ साथीहरू। ल साथीहरू,
अलिक पर कुनामा राख्दा नि हुन्छ सर, यता
पानी निकै व्यापक रूपमा परिरहेको छ साथीहरू।
फुतुनो चाहिँ फराकिलो उतापट्टि।
टावरको लागि यति बेला यहाँ धमाधम सोलिङ गर्ने काम हुँदैछ। हेर्दा हेर्दै तपाईँले अगाडि देख्न सक्नुहुनेछ सोलिङ पनि सकिनै लाग्यो, सकिनै लाग्यो साथीहरू। भर्खरै माथि पूजा गरिएको थियो, पूजा गरिसकेपछि यति बेला सोलिङ गर्ने काम धमाधम हुँदै थियो, यो पनि अन्तिम चरणमा पुगेको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, अब यो सोलिङ पनि हुन आँटिसक्यो सर, अब के गर्ने, अब कतातिर जाने?
सोलिङ भइरहेछ। अब यसमा हामी पिसिसी गर्छौँ।
पिसिसी आज त हुँदैन होला सर।
पिसिसी गरेर अनि आज त हुँदैन होला, अब भोलि पिसिसी गरेर भोलि मिस्त्री पनि आइपुग्छन्, अनि हामी यस माथि उठाउँछौँ भोलि।
ए यो माथि पिसिसी आज लट्ठाको काम चाहिँ भएन, जोखिम हुन्छ,
यो पनि लट्ठा गर्नु पऱ्यो। पानी पऱ्यो, पानी परेर लट्ठा गर्नु त बाहिर गर्नुपर्ने भयो होइन।
धेरै रिस्क पनि हुन्छ है।
रिस्क पनि हुन्छ, चिप्लो छ पानी होइन, चिप्लियो भने पनि मान्छेहरू लड्छन्, यस्तो भिड छ होइन। यतापट्टि पनि दुईतिर रक छ होइन, माटो पनि पलौटे माटो छ, चिप्लो छ होइन। त्यहाँबाट खालि श्रमदाताहरूलाई केही पनि नहोस् क्या, त्यो हिसाबले काम गर्नुपर्छ होइन। काम चाहिँ हाम्रो देख्नु भएको छ एकदम तीव्र गतिमा गइरहेको छ होइन।
हो दर्शकवृन्द, यति बेला अब यो सोलिङ सकिएपछि पिसिसी गर्नुपर्ने भन्ने खालको कुरा छ, तर आज हुन्छ हुँदैन त्यो एकछिन पछाडि थाहा हुनेछ साथीहरू होइन। अहिले चाहिँ हामीले लट्ठा तान्ने काम चाहिँ बन्द गरेका छौँ, किनभने पानी बाहिर परिरहेको कारणले गर्दाखेरि उक्त लट्ठा तान्नको लागि चाहिँ बाटाहरू धेरै नै चिप्ला छन्। त्यसो भएको हुनाले गर्दाखेरि त्यति सहज हुँदैन, रिस्क हुन्छ। रिस्क भइसकेपछि जिउ ज्यानमा क्षति पुग्न सक्छ साथीहरू होइन, चोटपटक लाग्न सक्छ। त्यो कुरामा पनि ध्यान दिएर चाहिँ मध्यनजर राखेर चाहिँ यति बेला चाहिँ उहाँहरूले यसरी यो काम गर्ने काम गरिराख्नु भएको छ साथी है त। दर्शकबिन, यति बेला यहाँ सोलिङ गर्ने काम पनि सकिनै लाग्यो है साथीहरू। ल भर्खरै माथि सुरुवात गरिएको थियो, सोलिङ गर्ने काम सकिन लागेको छ। यो दक्षिणपट्टिको जगमा छौँ यति बेला हामी। ल फाइनली यति बेला यो सोलिङ गर्ने काम पनि सकिएको छ साथीहरू। अब भने चाहिँ पिसिसी ढलाइ गर्ने भन्ने खालको कुरा छ। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।